हाम्रा राष्ट्रिय चाडबाडहरू दशैं, तिहार लगायतका समयमा विशेषतः मिठो पोसिलो खाने गरिन्छ। खानेकुरामा माछा मासुका धेरै परिकार बनाइन्छ, त्यसमाथि चिल्लो मरमसला धेरै हालेर पकाउने गरिन्छ। पर्वहरूमा शाकाहारीले पनि दुध, चिल्लो तथा मिठाई बढी प्रयोग गर्छन्। यसरी चाडबाडमा रमाइलोका लागि खानपान गर्दा स्वास्थ्यमा भने ध्यान गएको हुँदैन। चाडबाड वा अन्य बेलामा पनि स्वास्थ्यलाई चाहिने खाद्य पदार्थ, सागसब्जी, फल, सलाद भने धेरै कम प्रयोग गर्ने चलन छ, जसको परिणाम कब्जियत हुन्छ र तौल बढ्नेदेखि प्रेसर, सुगर, मुटु, मृगौलामा खराबी जस्ता स्वास्थ्य समस्या हुने हुन्छ। त्यसैले दशैंमा मात्र होइन, अरू बेला पनि खाना खाँदा स्वास्थ्यको ख्याल गर्न चिकित्सकहरूको सुझाव छ। खाद्यान्न स्वच्छन्दतामा पर्याप्त सरकारी नीति र सरकारको निगरानीको अभावका कारण हरेक वर्ष चाडबाडको समयमा अखाद्य वस्तुहरूको बिक्री वितरण बढ्दो छ। चाडबाडका समयमा बजारमा हुने अधिक मागलाई पूर्ति गर्न व्यापारीहरूले खाद्यान्नहरूमा अखाद्य वस्तुहरूको मिसावटले आम नागरिकका स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको छ। त्यसै पनि चाडबाडको समयमा खानपिन र स्वास्थ्यलाई निकै संवेदनशील रूपमा हेरिन्छन्। विशेष गरी दशैं, तिहार लगायतका चाडबाडमा मासुजन्य खानपानसँगै मदिराको पनि अधिक सेवन गरिने हुँदा स्वास्थ्यमा आउन सक्ने सबै जटिलतालाई मध्यनजर गरेर मात्रै खानपान गर्न विज्ञहरूले सुझाएका छन्। खाना कुनै धर्म संस्कृतिका लागि होइन, शरीर रूपी मेसिनका लागि इन्धन भएकाले पनि निकै ख्याल पुर्याउन विज्ञहरूको सुझाव छ। खास गरी चाँडै पच्ने र शरीरलाई ऊर्जा दिने र प्रशोधन नगरिएका वा कम भन्दा कम प्रशोधन गरिएका प्राकृतिक सुपाच्य आहार हुन्। दशैंको समयमा सेवन गरिने अधिकांश समयहरूमा मासुजन्य पदार्थ प्रोटिनको सेवन मात्र नगरेर पूर्ण अन्न, हरिया सागसब्जी, काँचो सलाद र फलफूल लगायतको सेवन गरी शरीरलाई सन्तुलनमा राख्नुपर्ने खाद्य वैज्ञानिक डाक्टर अतुल उपाध्यायको भनाइ छ। उनले यो समयमा विशेष गरी दीर्घरोगीहरूले झनै खानपानमा ख्याल गर्नुपर्ने बताए।
सो यसमा खानपिन एउटा मुख्य के एट्र्याक्सन हुन्छ हैन। र हामी हाम्रो देशको यदि हामीले विगतदेखि अहिले पनि हेर्नुहुन्छ भने दसैँमा धेरै घर परिवार दसैँलाई कुरिरहेको हुन्छ मिठो खानाको लागि, राम्रो लगाउनको लागि हैन। यो यथार्थ पनि हो। त्यसैले दसैँमा मान्छेहरूले, व्यक्तिहरूले खानुहुन्छ, मिठै खाने प्रयास गर्नुहुन्छ, सक्दो नसक्दो। यसलाई चाहिँ एउटा रमाइलो चाडको रूपमा लिने गरन्छ, चलन छ। तर यसको अर्को पक्ष के देखिएको छ भने केही वर्षको यदि हामीले तथ्याङ्क पल्टाएर हेर्ने हो भने दसैँ ताका बिरामीहरूको मात्रा बढ्ने गरेको पाइएको छ। विशेष गरी यो मुटु सम्बन्धी रोग भएका, डायबिटिज भएका व्यक्तिहरू चाहिँ लाई चाहिँ रोग लागेर हस्पिटलाइज हुने, डायरियाको समस्याहरू चाहिँ देखिन थालिएको छ। त्यसले गर्दाखेरि खानपिनमा अलिक ध्यान दिएन भने चाहिँ गाह्रो नै हुन्छ जस्तो मलाई लाग्दछ।
स्वस्थ रहन हामीले खाने खानामा कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो खनिज, फाइबर र पानी हुन जरुरी रहेको खाद्य वैज्ञानिक डाक्टर उपाध्यायको भनाइ छ। स्वस्थ रहन यी खाना कति र कसरी खाने भन्ने कुरामा हाम्रा पुरातन शैली नै निकै वैज्ञानिक रहेको उनी बताउँछन्। उनका अनुसार दशैंमा वा अन्य समयमा पनि यी आहार खाँदा धेरै चिल्लो र मरमसला हालेर तारेर भुटेर धेरै बासी राखेर नखान तथा स्वास्थ्यको अवस्था हेरी ठिक मात्रामा खान आवश्यक छ।
हाम्रो विज्ञानले के हुन्छ भने जति शरीर छ, जति केजी वेट छ त्यति ग्राम प्रोटिन खानु भनेर विज्ञानले भनेको साधारणतया हैन। अब हामीले चाहिँ एक दिनमा एउटा व्यक्तिले चाहिँ मेरो हिसाबमा 125 देखि 250 ग्राम मासुसम्म खाँदाखेरि चाहिँ अगेन चिल्लो कति हालिन्छ मासु बनाउँदाखेरि हैन। सो ठ्याक्कै यो यसरी नै खाऊ भनेर भन्न अलिक अप्ठ्यारो हुन्छ। तर मैले चाहिँ के भन्ने गरेको छु, म मेडिकल डक्टर त होइन, तर मैले चाहिँ के एउटा पोषणको विद्यार्थीको नाताले मैले के भन्ने गरेको छु भनेदेखि भने पहिले हामीले चिनौँ हाम्रो शरीरले कति धान्न सक्छ भनेर। यो चाहिँ विगतकोले पनि त प्र्याक्टिस गरिएको हुन्छ नि त होइन। जस्तै दसैँमा मात्रै मासु खाने, मासु त बाह्रै महिना खाने गरी चलन छ होइन। सो त्यो विगतमा चाहिँ कति मासु खाने चलन छ त्यति नै मासु खाउँ, दसैँ भनेर चाहिँ त्योभन्दा बेसी एक्स्ट्रा नखाउँ भन्ने चाहिँ मेरो सुझाव हो होइन।
दशैंमा पोसिलो र भारी खानेकुरा, मांसाहार र मिठाई बढी प्रयोग हुन्छन्। रमाइलो र स्वादका लागि खाइएको खाना जीवनभर समस्या निम्त्याउने नहोस् भन्नका लागि सन्तुलित र आवश्यक मात्रा मात्रै खाँदा तीव्र रोगदेखि दीर्घ रोगसम्मबाट बच्न सकिन्छ। यी आहार किन्दा हरिया सागसब्जी र फलफूल सलाद पनि प्रशस्त किन्ने र भान्सामा सागसब्जी र सलादलाई प्राथमिकता दिने गर्दा पाचन प्रणालीलाई पनि फाइदा पुग्छ।
मासुको साथसाथै मदिरापानको पनि सेवन एकदम बढेको पाइन्छ। हेर्नुहोस् दसैँको बेलामा होइन, तपाईँले मार्केट ट्रेन्ड नै हेर्नुहुन्छ भने सायद यही सिजन सबभन्दा बेसी मदिराको धेरै बिक्री वितरण हुने बेला पनि यही हो होइन, फेस्टिभल नै हो यो एक प्रकारले होइन। सो त्यो दुइटैको कम्बिनेसन हुन्छ र साथसाथै चिल्लो पनि एकदमै खाइन्छ हेर्नुहोस् होइन। सो यो जस्ट मासु मात्र धेरै खाएर होइन, कम्बिनेसन इफेक्ट भन्ने चाहिँ विभिन्न कुराहरू चाहिँ मिलेर चाहिँ त्यो ट्रिगरिङ गर्छ शरीरलाई। अनि त्यो व्यक्तिको कोलेस्ट्रोल कस्तो हुन्छ नि, फेरि मैले ल म निरोगी छु, मैले पगितो मासु खाँदै मेरो कोलेस्ट्रोल ठ्याक्कै बढी पनि हाल्ने, तर एउटा कस्तो व्यक्ति जसलाई चाहिँ कोलेस्ट्रोल बोर्डर लाइनमा पुगिरहेको हुन्छ हेर्नुहोस् है, उसलाई अलिकति बेसी कोलेस्ट्रोल हुने बित्तिकै चाहिँ त्यो कोलेस्ट्रोलले त्यो ट्रिगर गर्छ अनि उता अथवा धमनी पातलो भइसकेको छ, यो न्यारो भइसकेको हुन्छ, अब बोसो थपियो भने अनि ब्लक हुने होइन। त्यो चाहिँ जस्ट योपालिको दसैँले मात्र होइन, त्यो अघिल्ला दिनहरूमा पनि उनको त त्यो शरीरमा त रोगहरू जम्मा भइरहेको हुन्छ नि। सो दसैँले ट्रिगरिङ गर्ने काम गरिरहेको हुन्छ।
यसका साथै चाडबाडका समयमा बजारमा हुने खाद्यान्नमा मिसावटले पनि आम नागरिकहरूको स्वास्थ्यमा प्रतिकूल असर गरिरहेकाले प्रत्येक उपभोक्ताले खरिद गर्ने उपभोग्य सामानहरूमा प्रश्न गरेर मात्रै किन्न पनि उनको सुझाव छ। उनका अनुसार ताजा, रोग नलागेका र स्वस्थ मासु मात्रै किन्न आवश्यक छ। बजारमा अनावश्यक र अखाद्य रङहरूको प्रयोगबाट आकर्षक देखाइएका वस्तुहरूको खरिद नगर्न र यसतर्फ सरकारले आवश्यक निगरानी र अनुगमन गर्नुपर्ने पनि उनले बताए।
एउटा कन्ज्युमरले थाहा पाउँदैन खाद्य रङ हो अखाद्य रङ, उसलाई कसरी थाहा हुन्छ र होइन, कन्ज्युमरलाई थाहा हुँदैन किन्दाखेरि। तर उसले के गरिदियोस् भने पसलमा जाँदाखेरि एकचोटि के सोधिदियोस् पसलेलाई भने यो तपाईँले हाल्नुभएको रङ खाद्य कि अखाद्य हो, यति मात्रै सोधिदियोस्। जब 4, 5, 10 जना कन्ज्युमरले सोध्न थाल्नुहुन्छ नि, त्यो बेच्ने मान्छे पनि अनि अलिकति सचेत हुन्छ कि ओहो मैले यदि अखाद्य मिसाइरहेको छु भने त मैले मिसाउनु हुँदैन, अनि त्यो सचेतना पनि आउँछ एउटा। र होटेलहरूमा जाँदाखेरि चाहिँ तपाईँ सक्नुहुन्छ भने कन्ज्युमरले किचन हेरिदियोस् गएर होटलमा गएर कन्ज्युमरले किचन सफा छ कि छैन, किचन एकदम इम्पोर्टेन्ट कुरा हो। किचनमै सबै जति पनि रोग व्याध आउने खानेकुरामा किचनबाटै आइरहेको हुन्छ होइन। सो त्यस्ता यस्ता सामान्य कुराहरू क्या, कुनै ठुलो विज्ञान होइन, सामान्य कुराहरू चाहिँ सचेतना यो गर्न र व्यवहार परिवर्तन गर्नको लागि त्यो गर्नुहोस् होइन।
स्वस्थ रहन खाना उचित हुनका साथै व्यायाम पनि अनिवार्य गर्नुपर्छ। दशैंमा त झन आराम बढी हुन्छ, त्यसैले शरीरका सम्पूर्ण जोर्नीको सञ्चालन र लचकता गराउने व्यायाम टाउकोदेखि खुट्टासम्मका व्यायाम समेटेर गर्नुपर्ने पनि चिकित्सकहरूको आग्रह छ। त्यसैगरी शरीरका लागि 24 घण्टामा 1 घण्टा पसिना निस्कने गरी व्यायाम आवश्यक पर्छ। यसले के खाने, कति पटक खाने, कति थरी मिसाएर खाने भन्ने विषयमा पनि दुविधामा पर्नु नपर्ने हुँदा त्यसका लागि आफ्नो विवेक प्रयोग गरी आफ्नो शरीरलाई आफ्नै मापदण्ड बनाएर खानपान र जीवनशैली अपनाउन आवश्यक छ, जसले सबैका चाडबाड स्वस्थ र खुसियाली बनाउने पक्का छ। एबीसी रिपोर्टर बीमा लुङ्गेली, काठमाडौँ।